नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय फेंसिङ खेलाडी अनिता कार्की। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अनिताजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ होइन। यहाँले चाहिँ जेठको 2 गते 10:20 विश्वको सर्वोच्च शिखर सगरमाथा सफल आरोहण गरेर आउनुभएको छ। एउटा हाम्रो देशको लागि एउटा गौरवको कुरा, सँगसँगै यहाँको सङ्गठन एपिएफ क्लब होइन मा पनि सायद पहिलोपटक एउटा महिलाले इतिहास रच्न सफल हुनुभएको छ। सर्वोच्च शिखर सगरमाथा पाइला टेक्ने चाहिँ प्रथम महिला बन्नुभएको छ सशस्त्र प्रहरीबाट पनि होइन। यहाँलाई धेरै धेरै बधाई छ, कस्तो लागिरहेछ?
Thank you, thank you. एकदम खुसी लागेको छ। म एउटा देशको अनि सङ्गठनको झन्डा चाहिँ सगरमाथामा विश्वको अग्लो ठाउँमा गएर फरफराउन पाउँदा एकदम खुसी, धेरै खुसी छु।
हजुर, यहाँसँग हामीले पहिलो अन्तर्वार्ता गर्दाखेरि होइन आइरन 4 वर्ष अगाडि गरेका थियौँ र त्यतिखेर चाहिँ हामीले राष्ट्रिय फेंसिङ खेलाडी भनेर गरेका थियौँ। यहाँ अहिले पनि फेंसिङ खेलाडी हुनुहुन्छ होइन, त्योभन्दा पनि एकदमै अब चाहिँ साहसिक खेलाडी पनि एड गर्नु पर्ला जस्तो लागिरहेछ मलाई होइन।
हजुर हजुर
जस्तै एउटा फेंसिङ खेलाडी अनि एउटा एपिएफमा जब गर्ने होइन, त्यो किनभने पर्सनल इन्ट्रेस्ट नभइकन त यति ठुलो आँट गर्न कसैले पनि सक्दैन होइन। यो त एकदमै बिग ड्रिम होइन, मेरो पनि ड्रिम छ, सायद कहिले पुरा हुन्छ होइन।
हजुर हजुर।
कसरी आयो यहाँको मनमा होइन, विश्वको सबैभन्दा सर्वोच्च शिखर सगरमाथामा म आरोहण गर्छु, पाइला टेक्छु भन्ने चाहिँ कसरी आयो मनमा, यो बताइदिनुहोस् न।
मेरो घर चाहिँ रामेछाप गोकुलगङ्गा 1 चुचुरे दुर्गम क्षेत्र, रामेछापको दुर्गम क्षेत्रमा पर्छ। हामी सानो सानो हुँदाखेरि चाहिँ अब त्यहाँ बाटोघाटोहरू पुगेको थिएन। अनि त्यसपछि स्कुल जाँदाखेरि पनि 1-1.5 घन्टा हिँडेर स्कुल जानु पर्थ्यो। अनि बजार जान त झन् 4-5 घन्टा नै हिँड्नु पर्थ्यो। अनि हाम्रो नजिकै रामेछापको नजिकै चाहिँ बजार थिएन, हामी दोलखाको जिरी बजारमा जानु पर्थ्यो। अनि त्यसपछि जिरी बजारमा जाँदाखेरि चाहिँ हिँडेर जाने। अनि त्यहाँ चाहिँ यो सिजनमा चाहिँ जुन एभरेस्ट चढ्ने सिजनमा चाहिँ त्यहाँ टन्नै सबैजना त्यहाँ ठुलो ठुलो भारी बोकेर हिँड्ने। अनि त्यहाँ जाँदाखेरि भन्थेँ कि को कहाँ हिँड्नुभएको तपाईँहरू, कहाँ जाने भनेर बच्चामा त पुरै एक्साइटेड हुन्छ नि, किन कसरी हिँड्ने होला भन्ने हुन्छ नि।
हजुर
त्यो सोच्दाखेरि चाहिँ अनि उहाँहरूले भन्ने एभरेस्ट जाने, एभरेस्ट कहाँ हो, कहाँ हो त एभरेस्ट, म पनि जान पाए हुन्थ्यो भन्ने त्यो एउटा बच्चा बेलादेखि नै थियो।
हजुर, लाग्थ्यो सानी केटीलाई।
हजुर, अनि त्यो लागेको थियो।
हजुर
त्यो भएको भएर अनि अहिले चाहिँ त्यो सपना सानोदेखिकै सपना। त्यसपछि स्कुल पढ्दा पढ्दा जागिर खाइयो, जागिर खाएर चाहिँ फेंसिङ गेममा आबद्ध भएर 10-11 वर्ष चाहिँ फेंसिङ गेम नेसनल प्लेयर भएर गेम खेलियो। अहिले चाहिँ दसौँ गेमको लागि तयारी गरिराख्दाखेरि दसौँ गेम चाहिँ अलिकति पछाडि सरेको भएको भएर यो बेलामा चाहिँ म आफू पनि फिट छु र मेरो सपना पनि पुरा गर्छु भनेर चाहिँ मैले एभरेस्ट क्लाइम्ब गर्ने सोच बनाएँ।
हजुर, जस्तै अब यहाँलाई एपिएफमा मैले भिडियोहरू न्युजहरू देखिरहेको थिएँ होइन, एकदमै ग्रान्ड welcome गर्नुभएको थियो सबैजनाले होइन।
हजुर
अनि मलाई इन्डिभिजुअल रूपमा पनि थाहा छ, सबैजनालाई थाहा नहुन पनि सक्छ होइन। एभरेस्ट जानको लागि एकदमै एक्सपेन्सिभ हुन्छ होइन, त्यसको ट्रेनिङ गर्नको लागि त्यसको त्यो इक्विपमेन्टहरू होइन, सबै कुराहरू एक्सपेन्सिभ हुने गर्छ।
हजुर
जस्तै कसरी म्यानेज गर्नुभयो यहाँले? जस्तै यहाँको अफिसबाट पनि धेरै कुराहरू प्रोभाइड गर्नुभयो होला, ट्रेनिङ कसरी गर्नुभयो?
हजुर। फर्स्टमा चाहिँ म ट्रेनिङको लागि चाहिँ हाम्रो मनाङमा चाहिँ उच्च खोज तथा उद्धार तालिम सञ्चालन भइरहेको थियो। त्यहाँनिर चाहिँ तालिम गर्नको लागि दसौँ गेममा तयारी गर्दा गर्दै म तालिममा जानलाई सोच बनाएँ। अनि अफिसमा मैले ल म यो ट्रेनिङमा जान्छु भने अनि सरहरूले चाहिँ मलाई भन्नुभयो कि दसौँ गेम आउँदैछ, तिमी एउटा राम्रो प्लेयरले चाहिँ गेम खेल्नुपर्छ। तर त्यो भन्दा भन्दै कि दसौँ गेम सरिरहेको भएको भएर चाहिँ अनि सरले पनि ल जाऊ त ट्रेनिङ गर राम्रोसँग भनेर भन्नुभयो। म यो ट्रेनिङको चाहिँ जुन उच्च भूभाग खोज तथा उद्धार तालिमको पनि फर्स्ट महिला हो, त्यहाँ पनि ट्रेनिङ गर्ने अरू लेडिजहरू ट्रेनर्स हुनुहुन्न।
हजुर
अनि त्यहाँ गएर ट्रेनिङ गर्दा एकदम मलाई गाह्रो भएको थियो।
हजुर,
फर्स्टमा चाहिँ मनाङमा अलि उच्च ठाउँ जुन 3000, हजुर 3900को हाइटमा चाहिँ हाम्रो त्यहाँ क्याम्प छ।
चिसो हाइटमा।
त्यो क्याम्पमा चाहिँ ट्रेनिङ गर्दाखेरि एकदम गाह्रो भएको थियो फर्स्टमा जाँदाखेरि।
हजुर
अनि त्यहाँ जुन मलाई त्यहाँको शिक्षालय, हाम्रो शिक्षालय छ त्यहाँनिर, त्यो शिक्षालयबाट एकदम राम्रोसँग ट्रेनिङ गर्ने अवसर पाएँ मैले जुन सङ्गठनबाट। ट्रेनिङ गर्दा गर्दै हाम्रो बेसिक र एडभान्स भन्ने हुन्छ। बेसिकमा चाहिँ जुन रक क्लाइम्बिङमा विभिन्न तरिकाबाट सिकाइन्छ र अर्को एडभान्समा चाहिँ आइस ट्रेनिङ हुन्छ। आइसमा पनि सेम त्यस्तै हो, तर रक र आइसमा अलिकति फरक हुन्छ। आइसमा कसरी खेल्ने, कसरी चाहिँ ट्रेनिङ गर्ने, अनि त्यहाँ उद्धार कार्यहरू कसरी गर्ने भन्ने कुराहरू सिकाइन्छ। त्यो ट्रेनिङ गरेँ। त्यहाँ मलाई धेरै त्यो ट्रेनिङले मलाई चाहिँ 95% चाहिँ हेल्प गर्यो।
हजुर।
त्यो लगत्तै अनि फेरि चुलु फारिस्ट त्यो ट्रेनरहरू जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ हामी सबैजना थियौँ। उहाँ एउटा चुलु फारिस्ट मनाङको 6038को हाइट छ, त्यहाँनिर 38 मिटरको हाइट छ।
हजुर।
त्यहाँ चाहिँ चढ्ने एउटा अवसर प्राप्त भयो सङ्गठनबाट, जुन त्यो एकदम मेरो लागि खुसीको कुरा।
हजुर।
अनि त्यसकै लगत्तै म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ एभरेस्टको लागि तयारी गर्ने एउटा मौका पनि भयो र म त्यहाँ फिट भएर आएको भएर जुन मलाई त्यहाँ 95% त्यहाँ त्यो ट्रेनिङले हेल्प भयो। त्यसपछि अनि म एभरेस्टको लागि तयारी गरेँ, जुन अब धेरै नै एक्सपेन्सिभ छ एभरेस्ट।
हजुर। हजुर। लगभग 95% ट्रेनिङ यहाँले आफ्नो क्लबमै गर्नुभयो, पिप क्लबमा, अनि 5% यताउता त अब लिन पनि पर्यो बाहिरबाट हो?
हजुर हजुर, बाहिरबाट पनि लिनु पर्यो।
हजुर।
जुन त्यो चाहिँ एभरेस्ट गइसकेपछि उहाँ एभरेस्ट खुम्बु आइसफलमा त्यहाँ ट्रेनिङ हुन्छ। उहाँ जुन त्यो चाहिँ कम्पनीले नै गराउँछ, जुन आफू जुन कम्पनीबाट गएको।
हजुर, जुनबाट जाँदै हुनुहुन्छ।
हजुर, त्यो कम्पनीले नै।
हजुर। हजुर। जस्तै इक्विपमेन्टहरू एकदमै एक्सपेन्सिभ हुन्छ होइन? सो इक्विपमेन्टहरू यहाँले कसरी यहाँलाई स्पोन्सर गर्नुभयो, कसरी इन्डिभिजुअलै आफ्नो सपना पुरा गर्न लाग्नुभयो कि कस्तो भयो?
हजुर, मैले चाहिँ मेरो इन्डिभिजुअल नै हो, मैले मेरो सपना पुरा गर्छु भनेर लागेको। केही पर्सेन्ट, थोरै पर्सेन्ट कतै कतै कतैबाट हेल्प भएको छ। अनि जुन व्यक्तिगत तर्फबाट पनि धेरै कुराहरू हेल्प भएको छ, जस्तै सामानहरू मलाई चाहिने धेरै जस्तो चाहिँ म आफैले नै पर्सनल तर्फबाट नै गरेको छु। केही पर्सेन्ट चाहिँ 10% जस्तो चाहिँ बाहिर जुन साथी सर्कलबाट हजुर गर्नुभएको छ।
हजुर। हजुर। शुभचिन्तकहरूले पनि केही प्रोभाइड गरेर थोरै हेल्प भयो।
हजुर, हेल्प भएको छ।
ठ्याक्कै अब त्यो हरेक कुराहरू हेरेर हुन्छ, पर्सन हेरेर पनि डिपेन्ड हुने गर्छ, कति जति लाग्ने, फाइनेन्सियल कस्तो हुन्छ भनेर होइन। जस्तै अब कसैलाई यो त ड्रिम सबैको हुन्छ जस्तो लाग्छ मलाई एज अ नेपाली होइन।
हजुर हजुर
हाम्रो सबैभन्दा सर्वोच्च शिखर सगरमाथा हाम्रो देशमा त विश्वकै सबैभन्दा अग्लो होइन। अनि त्यो भनेपछि कसै न कसैको मनमा जति जे भए पनि त्यो एउटा ड्रिम हुन्छ होला जस्तो लाग्छ मलाई क्या होइन।
हजुर हजुर
As a human, as a Nepali त्यो एउटा प्राउड हो नि त, प्राउड कुरा हो होइन।
हजुर
जस्तै एराउन्ड जति जे होस् एक्सपेन्सिभै हुन्छ, 30-40 लाख जति लाग्यो होला।
हजुर, लगभग त्यति नै।
हजुर। यहाँले एउटा हुन्छ नि इतिहास पनि रच्नुभयो होइन।
हजुर, मैले चाहिँ एउटा जुन म सङ्गठनबाट प्रतिनिधित्व गर्दै नेपालको झन्डा र सङ्गठनको झन्डा र मैले एउटा नारा लिएर गएको थिएँ, जुन आरोहण भन्ने एउटा नेपाली कल्चरको एउटा तामाको गाग्री चाहिँ मैले लिएर गएको थिएँ।
हजुर।
त्यो हजुर, सानो एउटा त्यो एउटा जुन प्रतिनिधित्व गर्ने गरी त्यो लिएर जाँदाखेरि मलाई के लागेको थियो भन्दाखेरि, जस्तै हामी नेपालीहरू 2024मा चाहिँ हाम्रो एक घर एक धारा भन्ने नारा, हजुर नारा थियो, जुन त्यो चाहिँ कानुनी रूपमा मात्रै लागू भयो तर व्यवहारिक रूपमा चाहिँ लागू भएन।
सानो लानुभयो होला। हजुर। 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 नारा थियो। हजुर।
अहिले पनि कति गाउँहरूमा, अब हाम्रै ठाउँहरूमा मैले पनि सानोमा भोगेको कुरा हो, किनभने म गाग्रीमा पानी लिन जान्थेँ सानो हुँदाखेरि हाम्रो नि।
हजुर। हजुर, यहाँले भनेको कुरामा म रिलेट गर्न सक्छु होइन।
हजुर
मेरो पनि घर सङ्खुवासभा, मैले पनि बोकेको छु त्यो पानीहरू होइन। यतिसम्म कि पछि अब एसई सकेर, त्यो टाइममा एसएलसी नै थियो हाम्रो पालामा होइन, सकेर काठमाडौँ आइसकेर फेरि गाउँ जाँदाखेरिसम्म होइन, यहाँनिर उच्च शिक्षा गरेर फेरि गाउँ जाँदा दसैँ तिहारमा पनि हामीले पनि बोकेका छौँ क्या।
हजुर
त्यो पीडा हामीलाई पनि छ, किनभने कति टाढाबाट उकालो ओह्रालो होइन, अब त्यो गाग्रीमा पानी दिनमा 3-4 चोटि बोक्ने हो भने त अब होइन भुतुकै हुने गरेको क्या।
हजुर हजुर
त्यो सायद अहिले पनि छ, धेरै गाउँमा छ।
हजुर
सायद यो नारा चाहिँ एकदमै सुइटेबल हुन्छ जस्तो लाग्छ एउटा पहाडको केटीहरू होइन, जसले हामीले भोगिरहेका छौँ नि त त्यो कुराहरू, हामी जस्तोले त्यो थाहा हुन्छ, हामी रियलाइज गर्न सक्छौँ, फिल गर्न सक्छौँ।
हजुर हजुर, हो हजुर
यहाँले त अब हामी सबैजनाको सपना जिएर आउनुभयो होइन। जस्तै कस्तो हुने रहेछ, जस्तै यसो कल्पनामा गर्छु मैले होइन, कस्तो हुन्छ होला एभरेस्ट चढ्दा, त्यो चढ्दा त्यो मोमेन्टहरू होइन। जस्तै हामीले हाइकिङ ट्रेकिङ गर्दाखेरि एकदमै हेभी ट्रेकिङ गर्दा होइन, अब एक दिनको अब हामी त हिँड्छौँ भनेर कसिन्छौँ नि त 9-10 घन्टा जति, अनि त्यो पुग्न आँटेपछिको मोमेन्टमा हामीलाई कस्तो हुन्छ क्या, मेन्टल्ली ब्ल्याङ्क, त्यो के हुन्छ थाहै छैन क्या, अब बडी अर्कै, अनि अझ म त गएर बिहोस पनि भएको छु होइन।
हजुर
त्यो कारणले गर्दा म सोधिरहेको छु, जस्तै कस्तो हुने रहेछ त्यतिखेर, जस्तै दिमागमा थट त मलाई लाग्छ धेरै आउनै पाउँदैन होला होइन, कस्तो हुने रहेछ, के के सम्झिनु भयो, कस्तो भयो।
हजुर, हो हो।
अब एभरेस्ट भन्ने बित्तिकै विभिन्न न्युजहरू आइरहेका हुन्छन् होइन, अब सानोतिनो हिमालहरू चढ्दाकै पनि आइरहेको हुन्छ नि त, हामीले त त्यो तरिकाले पनि हेरिरहेका हुन्छौँ। जस्तै आफैले त्यो भोग्दा चाहिँ कस्तो फिल भयो यहाँलाई, कस्तो अनुभव भयो, जाँदै गर्दा कस्तो लाग्यो?
6000सम्म त त्यति गाह्रो हुँदैन होला भन्ने फिल भएको थियो, तर जाँदा जाँदै त्यो गाह्रो भइ नै हाल्छ क्या अभियसली।
हजुर।
जुन बेस क्याम्प नजिकै पुग्दाखेरि त्यहाँ हिँड्नलाई गाह्रो, अनि हातखुट्टा लुलो टाइपको, टाउको धेरै दुख्ने।
माथि गएर होइन, त्यो नेपालको झन्डा पनि लिएर जानुभएको थियो अफकोर्स होइन, झन्डा फरफराएर कति बेर बस्नुभयो, फोटोसोटो खिचुन्जेल कस्तो हुन्छ त्यो बताइदिनुहोस् न।
हजुर, लगभग म जाँदाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो बिच बाटोमा।
हजुर।
मेरो चाहिँ त्यो अक्सिजनमा चाहिँ आइस जमेको थियो, आइस जमेर मलाई सास फेर्न एकदम गाह्रो भएको थियो।
ए हजुर।
जाँदाखेरि त हरेक बाटोमा लासहरू भेटिन्छ, अनि त्यसपछि हरेक जाँदाखेरि ठाउँ ठाउँमा सास फेर्न गाह्रो हुन्छ, लड्ने खुट्टाहरू कामिरहेको हुन्छ, चिप्लिन्छ, कति ठाउँमा त धेरै गाह्रो हुन्छ।
ए भगवान्, लासहरू पनि भेट्नुभयो?
हजुर,
ओ my God, कस्तो लाग्यो?
मलाई चाहिँ के फिल भयो भन्दाखेरि यहाँबाट नमरियोस् होइन, मलाई केही नहोस् भन्ने चाहिँ त्यो मनमा त्यो फिल हुन्छ। अब यहाँबाट कसरी चाहिँ म अगाडि बढ्ने भन्ने कुराहरू आउँछ। अनि मर्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई त्यहाँ फिल भएको थियो। त्यसपछि समिटमा पुग्दाखेरि चाहिँ जुन मैले अरू मान्छेहरूले गाह्रो भयो, मलाई गाह्रो भयो भन्दाखेरि पनि कस्तो हुने रहेछ भने म एउटा सङ्गठनको प्रतिनिधित्व गरेर गएको, मैले देशलाई प्रतिनिधित्व गरेर गएको, राष्ट्रको झन्डा बोकेको छु, मैले मेरो सङ्गठनको झन्डा बोकेको छु, लगत्तै म त एउटा राष्ट्रसेवक हो नि त, मैले केही पऱ्यो भने त मैले अरूलाई उद्धार गर्नुपर्छ भन्नेले चाहिँ धेरै फरक पार्दो रहेछ। मलाई चाहिँ धेरै फरक पार्यो, किनभने म त्यहाँनिर जाँदाखेरि म एउटा राष्ट्रसेवक हो, मलाई चाहिँ गाह्रो फिल हुनु हुँदैन। गाह्रो हुँदा हुँदै पनि मनमा के आउने रहेछ भने मैले गाह्रो फिल गर्नु हुँदैन भन्ने चाहिँ फिल हुँदो रहेछ। माथि पुग्ने, हजुर, माथि पुगेपछि चाहिँ मलाई एकदम धेरै आँसु आएको थियो।
हजुर, त्यो कुराले धेरै सहयोग मिल्यो।
म त्यहाँ एकछिन समिटमा पुगेर घोप्टिएर एकछिन रोएँ पनि, किनभने मेरो एउटा सपना अनि त्यसपछि जुन देशको प्रतिनिधित्व गरेर राष्ट्रको झन्डा फरफराउँदा अनि सङ्गठनको झन्डा फरफराउँदा र मेरो परिवारदेखि अनि मैले एउटा नारा लिएर गएको जुन त्यो नेपाली महिलाहरूको चाहिँ आवाज त्यहाँनिर पुर्याउन पाउँदाखेरि चाहिँ म एकदम खुसी भएको थिएँ।
हजुर। हजुर। हजुर।
त्यतिखेर चाहिँ त्यो बयानै गर्न सकिँदैन क्या।
सायद त्यो यहाँले बताउन अहिले शब्दै छैन।
हजुर
हजुर, मैले बुझेको कुरा एकदमै त्यो एकदमै सपना पुरा हुँदाखेरि कस्तो हुन्छ, स्पिचलेस हुन्छ नि त होइन, केही आउँदैन दिमागमा होइन।
हजुर
त्यस पछाडि जब यहाँ फर्किनु भयो, यहाँलाई एपिएफ क्लबबाट पनि यहाँलाई धेरै नै वार्म welcome भयो होइन, कस्तो Welcome भयो त्यो बताइदिनुहोस्।
हजुर। सशस्त्र प्रहरीबाट म फर्स्ट लेडी भएर चाहिँ मैले सगरमाथामा मैले झन्डा फरफराउन पाएँ भन्ने पनि मलाई त्यो फिल भएको थिएन, किनभने मसँग अर्को एकजना पनि जानुभएको थियो, सर जानुभएको थियो, उहाँ गइसक्नु भएको होला भन्ने मलाई फिल भइरहेको थियो। अनि जब म माथिबाट झर्ना चढ्दाखेरि त्यति सजिलो हुन्छ, तर झर्दाखेरि झन् त्योभन्दा गाह्रो हुन्छ क्या, झर्नलाई धेरै गाह्रो हुन्छ।
हजुर।
अनि आएँ बेस क्याम्प आइसकेपछि, जब म बेस क्याम्पमा आइपुगेको थिएँ त्यो धेरै गाह्रो, धेरै गाह्रो त कति हो कति त्यो कुरा नगरौँ।
हजुर।
आइपुगेपछि त्यहाँनिर आइपुगेर चाहिँ मलाई जुन मेरो मैले एडके कम्पनीको दाई लाक्पा दाई, उहाँले चाहिँ मलाई खाता लिएर बस्नु भएको रहेछ, जुन सङ्गठनबाट फर्स्ट लेडी भएर चाहिँ तिमी गएर आयौ भनेर त्यहाँ झन् त्यतिखेर त म यति खुसी भएँ कि त्यो हजुर त्यो सबै मैले भुलेँ कि त्यहाँ भएको मलाई जुन गाह्रो भएको थियो, म मर्छु कि भन्ने लागेको थियो, त्योहरू सब मैले भुलेँ।
हजुर, सबै दुःख पीडा बिर्सियो। हजुर।
अनि त्यतिखेर मलाई फिल भयो म फर्स्ट भएको भन्ने कुरा चाहिँ। अनि आएर जुन यहाँ एयरपोर्टमा आइपुगेँ, एयरपोर्टमा आइपुग्दाखेरि मलाई सरहरूले म ठ्याक्क गाडीबाट ओर्लिने बित्तिकै मलाई माला लगाइदिनु भयो। अनि माला लगाइदिँदाखेरि म एकदम धेरै खुसी भएँ। सङ्गठनले जुन मलाई गर्नुभएको माया, अनुशासन जुन सिकाउनु भएको थियो, त्यो सब कुराहरूले चाहिँ मलाई यस्तो लाग्यो कि ओ। अनि मेरो फेन्सिङ टिम, जो एपिएफको फेन्सिङ टिम, उहाँहरू चाहिँ बिहान म त लगभग 2 बजे आएको, उहाँहरू 7 बजेदेखि मलाई एयरपोर्टमा कुरेर बस्नुभएको थियो। उहाँहरूले सबजना त्यहाँ आएर जुन त्यो देख्दाखेरि नै एकदम यस्तो प्राउड लाग्छ होइन, त्यो बयानै गर्न सकिँदैन।
हजुर। हजुर, पछि यहाँलाई हेड अफिसबाट पनि वार्म welcome गर्नुभयो होइन?
हजुर, अफिसबाट पनि बाजा, हजुर
हजुर, सम्मानपत्र बाजासहित होइन, वा।
हजुर, बाजासहित त्यो गेटभित्र छिर्दाखेरि त यति खुसी लागेको थियो कि ओ my God.
हजुर।
त्यो मान्छेलाई यस्तो हुन्छ, एउटा खुसी, सानो सानो खुसीहरू चाहिँ त्यो बेलामा भुलिने रहेछ क्या, जुन अगाडितिर नै खुसी त मान्छेलाई मिल्छ, तर पनि त्यो एउटा मोमेन्ट हुन्छ, त्यो मोमेन्टले चाहिँ मान्छेलाई धेरै टाइमसम्म चाहिँ
हजुर। मिल्छ। हजुर। हजुर।
सम्झिराख्ने एउटा क्षण बन्छ क्या। त्यो हरेक पल पनि त्यो क्षण चाहिँ म सम्झिराख्ने।
हजुर। सायद त्यो दुःख होइन, अनि त्यति धेरै सङ्घर्ष गरिसकेपछि पाएको त्यो खुसी होइन, यहाँ एकदमै भावुक पनि भइरहनु भएको छ होइन, मैले बुझिरहेको छु।
हजुर हो, हजुर
एकदमै राम्रो कुरा हो यो होइन। अब फेन्सिङ खेलाडी पनि भनेर हामीले यहाँलाई होइन भनेर चिन्छौँ, सगरमाथा आरोहण गरेर आइसकेकी प्रथम महिला एपिएफ क्लबबाट पनि भन्दाखेरि त झनै ठुलो कुरा भयो होइन।
हजुर
चाहिँ कस्तो छ, फेंसिङ खेल पनि यहाँले खेलिरहनु भएको छ। अब यहाँले धेरैवटा खेलहरू खेलिसक्नुभयो होइन। हामीले पहिले कुरा गर्दाखेरि पनि यहाँको हामीले जर्नी पनि कुरा गरेका थियौँ। 2010बाट नेपालमा फेंसिङ खेलको सुरुवात भएको हो र अहिलेसम्म 2026 आइपुग्दा लगभग 16 वर्ष भइसकेको छ। तर पनि यहाँहरू जस्तो खेलाडी अब फेंसिङ खेल्दै अब यति धेरै बाहिर पनि एक्स्ट्रा एक्टिभिटीहरू पनि गरिरहनु भएको छ होइन। अब आउने नेसनल गेम त सरी नै रहेको छ, अब छिटै होस् भन्ने हामी सबैजनाको जस्तो विस रहनेछ, किनभने यहाँ जस्तो खेलाडीलाई कति पीडा भइरहेको छ बुझ्न सकिन्छ।
हजुर,
जस्तै यहाँले 81 साल असारमा पनि 6-7 नेसनल गेम खेल्नुभयो, त्यहाँ पनि गोल्ड मेडल र सिल्भर मेडल प्राप्त गर्नुभयो। यो सँगसँगै एसियन च्याम्पियनसिप पनि यहाँले खेलिसक्नु भएको छ। यी सँगसँगै कति भयो यहाँका टुर्नामेन्टहरू, यो बिचमा कति टुर्नामेन्टहरूमा पार्टिसिपेसन गर्नुभयो?
त्यही 6 नेसनल खेलेको थिएँ। त्यतिखेर चाहिँ मैले 3टा गोल्ड र एउटा ब्रोन्ज मेडल प्राप्त गर्न पाएँ र बेस्ट प्लेयर पनि पाएको थिएँ। अनि त्यही लगत्तै म कुवेत गएर एसियन च्याम्पियनसिप खेल्न पाएँ। अनि त्यो एकदम मलाई खुसी लाग्छ। मलाई चाहिँ के भन्दाखेरि मैले जुनसुकै अरू ठाउँमा जस्तै अहिले म चाहिँ क्लाइम्ब गर्न गएँ र अरू कुनै अरू कामहरू गर्दाखेरि पनि फेंसिङ चाहिँ मेरो लागि प्यासन हो। म जुन बेलामा मलाई फेन्सिङमा मलाई त्यो चाहिँ लत जस्तो भयो कि मान्छेलाई एउटा हुन्छ नि लत लाग्छ भन्छ नि, त्यस्तै टाइपको भइरहेको हो।
हजुर
अनि लगत्तै म अहिले एभरेस्टबाट फर्किने बित्तिकै गेम थियो, यो 7औँ नेसनल गेम थियो, 7औँ नेसनल च्याम्पियनसिप। यसमा चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ म अलि धेरै विक पनि हुन्छ माथि गएर आउँदाखेरि, त्यसमा चाहिँ खेल्न नसक्ने जस्तो टाइपको हुन्छ नि त थियो। तर मलाई मेरो प्यासनले चाहिँ मलाई फेन्सिङले चाहिँ तान्यो कि भन्नुभएको थियो अफिसबाट सरहरूले पनि, त तिमी खेल्न सक्छौ कि सक्दैनौ भनेर सोध्नु भएको थियो।
हजुर
अब मलाई त्यो गेमले तानेको भएको भएर म खेल्न सक्छु भने र मैले एउटा सिल्भर र हामी टिममा गोल्ड मेरै सँगै हामी एपिएफबाटै दुईजना क्लबकै दुईजना परेको थियौँ जानुका र म।
हजुर क्लबबाट।
अनि उहाँले चाहिँ गोल्ड मेडल प्राप्त गर्नुभयो र मैले सिल्भर।
हजुर
त्यसमा म एकदम खुसी छु किनभने म मेरो प्यासन मैले बाहिर गएर पनि म बिर्सिन नसक्ने, अरू ठाउँमा गएर पनि मैले बिर्सिन नसक्ने चाहिँ फेंसिङ।
हजुर
अब लगत्तै फेरि क्याम्प भइरहेको छ हाम्रो इन्डियामा चाहिँ एसियन च्याम्पियनसिप हुँदैछ लगत्तै यो 19 तारिकबाट।
एसियन च्याम्पियनसिप। हजुर हजुर
त्यसको लागि पनि हामी तयारी गरिरहेको छौँ। हामी 16-17 तारिकतिर चाहिँ हामी इन्डियाको फेंसिङ हजुर च्याम्पियन।
जानुहुन्छ। तयारी कस्तो हुँदैछ?
तयारी राम्रो छ अहिले। अब म त अलिकति ब्याक भएको भएर, किनभने म अलिकति माथितिर क्लाइम्बिङको लागि नै टाइम दिनु पऱ्यो, त्यो भएको भएर म 2 महिना जस्तो म रेस्टमै बसेँ। अहिले चाहिँ त्यसलाई रिकभर गर्दैछु।
हजुर, त्यस ठुलो ठुलो टुर्नामेन्ट आउनुभन्दा अगाडि यहाँहरूले ट्रेनिङ धेरै नै घोटिएर गर्नुपर्ने हुन्छ।
हजुर, ट्रेनिङ भनेको कस्तो भन्दाखेरि नजिकै टुर्नामेन्ट आउनु भन्दाखेरि 2 वर्ष 1 वर्ष अथवा केही नभए पनि 6 महिना अगाडि त ट्रेनिङ गर्नु नै आवश्यकता हो।
हजुर
यो ट्रेनिङ भनेको अब मान्छे जतिसुकै जान्ने भए पनि, जतिसुकै म पर्फेक्ट छु भने पनि त्यो फरक परिहाल्छ ट्रेनिङ नगरेको र ट्रेनिङ गरेकोमा चाहिँ।
हजुर, जस्तै यहाँ त लामो समयदेखि फेंसिङ खेलाडी हुनुहुन्छ होइन, धेरै कुराहरू उतार चढावहरू देख्दै पनि आइरहनु भएको छ यहाँसम्म।
हजुर
अब एपिएफ टिममा आबद्ध पनि हुनुहुन्छ है, त्यो कारणले पनि यहाँलाई धेरै हेल्प हुन्छ खेल्नको लागि, यहाँहरूलाई त्यो इक्विपमेन्टहरूको लागि होइन, जति बाहिरको खेलाडीहरूमा भेटिन्न।
हजुर,
जस्तै यहाँलाई कस्तो लाग्छ नेपालमा फेंसिङ खेल कस्तो छ अनि खेलाडीहरूको क्रेज कतिको बढिरहेको छ, कति खेलाडीहरू हुनुहुन्छ अहिले?
पहिलाको तुलनामा अहिले धेरै बढ्नु भएको छ होइन। तर के लाग्छ भन्दाखेरि जुन पुरानो प्लेयरहरूले के गर्नुभयो त भन्ने कुरा र उहाँहरूले के गरिराख्नु भएको छ भन्ने जुन नयाँ पिँढीहरूलाई हुन्छ त्यो चाहिँ त्यो कुराले चाहिँ यो गेम नभएको अनि जुन एसोसिएसन अब हाम्रो राष्ट्रमा पनि हाम्रो खेलकुद सङ्घबाट पनि यस्तो लाग्छ कि जुन नयाँ पिँढीहरूले चाहिँ पुरानो पिँढीहरूले के गरिरहेको छ र हामी गएर चाहिँ के हुन्छ त भन्ने चाहिँ प्रश्न हुन्छ नै। त्यो प्रश्नहरू उठेको कारणले गर्दाखेरि चाहिँ अलिक कम आउनुहुन्छ, अलिक कम लाग्ने हो कि होइन, गेमप्रति रुचि नराख्ने, रुचि हुँदा हुँदै पनि आउन नसक्ने। जस्तै अब फेंसिङ पनि फेरि एक्सपेन्सिभ पनि छ अलिकति, त्यो भएको भएर पनि सबजनाले पहिलाको प्लेयरले के गरिरहेको छ र टुर्नामेन्टहरू कतिको भइरहेको छ, त्यो प्लेयरहरूले कति चाहिँ अगाडि बढ्न सफल हुनुभएको छ र हामी गएर के हुन्छौँ त भन्ने चाहिँ उहाँहरूले सोच्न बाध्य हुनु परेको छ।
काहीँ न काहीँ नेपालमा अन्य गेमभन्दा फेंसिङ खेल थोरै पछाडि छ भन्ने सायद सबैजनाले एक्सेप्ट गर्नुहुन्छ होइन?
त्यो भएको भएर
किनभने जति धेरै फेन्सिङका कुराहरू गर्यो अलिकति पब्लिसिटी पनि नपुगेको हो कि होइन?
हजुर एकदम हजुर हो
कतिजनालाई ल अहिले बाटोमा हिँडिरहेको लहरै लागेर मान्छेलाई 20जनालाई सोधौँ, उहाँहरूले मलाई लाग्छ 2जनालाई बाहेक भन्न सक्नुहुन्न कि फेंसिङ खेल भनेको के हो, कसरी खेलिन्छ भनेर होइन?
हजुर
कसैले युट्युबमा खोजिहाल्नुभयो भने नि ओहो यो त यसरी रहेछ भन्नु होला, तर त्यसको डिटेलमा कसरी खेलिन्छ भन्ने उहाँलाई त्यति पनि थाहा छैन भने कसरी खेलमा आउनुहुन्छ होइन?
ए हजुर।
नेपालमा नेपाल फेंसिङ सङ्घ रहेको छ र यहाँ एज अ फेंसिङ खेलाडी धेरै वर्ष भइसकेको छ यहाँको फेंसिङ खेलमा। यहाँलाई उहाँहरूले गर्नुभएका कार्यहरू, क्रियाकलापहरू कस्तो लाग्छ?
उहाँहरूले नि गर्ने ठाउँमा त आफ्नो ठाउँमाबाट राम्रो गरिराख्नु भएको छ होइन, तर यसलाई चाहिँ अलिक अगाडि बढाउन सक्यो भने जस्तै अब हाम्रो एसियन गेममा हाम्रो फेंसिङ पार्टिसिपेट गर्न सक्यो, त्यसबाट त धेरै नै अगाडि फेंसिङ भन्ने के रहेछ त, हाम्रो एसियन च्याम्पियनसिप एसियन गेममा पनि गयो नि त भनेपछि त्यसमा पनि मान्छेहरूले चाहिँ खोज्ने धेरै भए। जस्तै सबै गेमहरूमा चाहिँ पार्टिसिपेट हुने र सबै गेमहरूमा चाहिँ प्लेयरहरू अब क्याम्प राख्ने, अनि त्यसपछि त्यो जुन प्लेयरहरूले जुन आफूले एचिभ गरेको मान्छेहरूलाई चाहिँ प्रोत्साहन गर्ने, त्यस्तो त्यस्तो भयो भने चाहिँ अलि अझ राम्रो हुन्थ्यो होइन। गर्न त गर्नुभएको छ उहाँहरूले, नगर्नु भएको होइन। जुन जेरो लेभलबाट यो अहिले यो लेभलसम्म पुर्याउन उहाँहरूको हात छ, उहाँहरूले गर्नुभएको जुन कामहरू धेरै राम्रो छ। अब पनि टुर्नामेन्टहरू अलि छिटै भयो भने, केही नभए पनि वर्षमा एउटा टुर्नामेन्ट मात्रै भइदियो भने पनि, नर्मली एउटा टुर्नामेन्ट मात्रै भयो भने के हुन्छ भन्दा हामी भन्दाखेरि पनि जुन आउने पिँढीहरू चाहिँ जुन अहिले खेलिरहेको बच्चाहरू पनि हुनुहुन्छ परदेश परदेशहरूमा, उहाँहरूलाई पनि के हुन्छ भन्दा एकचोटि त यो टुर्नामेन्ट त जे भए पनि हजुर गेम जितोस् नजितोस् तर केही मोटिभेट हुन्छ नि, गेम हुन्छ हामी खेल्नुपर्छ भनेर पनि लाग्नुहुन्छ।
धेरै मोटिभेट हुन्छ।
त्यो चाहिँ भइदियो भने राम्रो हो।
यहाँले अचिभ गर्नुभएका कुराहरू त अब हामीले जसरी कुराकानी गऱ्यौँ त्यो एकदमै प्राउड होइन, अब त्यो भइ नै हाल्यो, धेरै कुराहरू छन् होइन। त्यो सँगसँगै नेपालमा फेंसिङ पनि अब जस्तो भए तापनि अरू जस्तो खेलाडीले टिकाइरहनु भएको छ यो गेम भन्न सकिन्छ एक किसिमबाट होइन, जसले चाहिँ नछोडिकन कन्टिन्यू दिनुभएको छ, गोल्ड ल्याउनु भएको छ, सिल्भर ल्याउनु भएको छ, विभिन्न समयमा टाइम मिल्दाखेरि इन्टरनेसनल लेभलमा गएर यहाँहरू गेम खेलिरहनु भएको हुन्छ होइन।
हजुर
यहाँले अहिलेसम्म खेल्नुभएका टुर्नामेन्टहरूमा सबैभन्दा सम्झना लायक यहाँको त्यो उपलब्धि भनौँ या टुर्नामेन्ट चाहिँ यहाँलाई कुन लाग्छ?
थाइल्यान्डमा गेम जित्दाखेरि जुन मैले थर्ड मेडल चाहिँ लगाउन पाएको थिएँ, त्यतिखेर चाहिँ मैले नेपालको झन्डा ओढेर त्यहाँ स्टेजमा उभिँदाखेरि मलाई एकदम खुसी लागेको थियो। अनि त्यसपछि चाहिँ मैले 2021मा चाहिँ उज्बेकिस्तानमा चाहिँ म ओलम्पिक क्वालिफायर खेल्न गएँ। त्यहाँ चाहिँ मैले त्यहाँको जुन वातावरण, त्यतिखेर कोरोनाको टाइम भएको भएर त्यस्तो उ त थिएन, तर पनि त्यहाँको मुमेन्टले चाहिँ मलाई एकदम हर्ट गर्छ कि म यस्तो लाग्छ कुनै बेला चाहिँ म एकदम धेरै हर्ट पनि हुन्छु कि अब प्लेयरलाई त्यही हो होइन। यो सम्झिराख्दाखेरि मलाई एकदम लाग्छ एउटा प्लेयरको सपना के हो भन्दा ओलम्पिक हो नि त।
हजुर हजुर
त्यो ओलम्पिक क्वालिफायर खेलिसकेपछि म ओलम्पिकसम्म पुग्न सक्न पाएँ होइन, त्यो चाहिँ मलाई एकदम
हजुर, अझै पनि यहाँको सपना छ।
हजुर ओलम्पिकसम्म पुग्न पाएँ। त्यहाँ गएर चाहिँ म प्लेयरको प्रतिनिधित्व गरेर, जुन नेपालको प्रतिनिधित्व गरेर त्यहाँ पुग्न पाएँ भने चाहिँ मेरो एउटा फेन्सिङमा लागि सपना चाहिँ म पुरा गर्न सक्थेँ होला भन्ने लाग्छ।
यहाँको अहिलेसम्मको जुन एचिभमेन्टहरू छ, जुन एउटा कन्टिन्यू यहाँको त्यो एउटा के भनौँ स्ट्रगल चलिरहेको छ होइन, जसरी यहाँले एउटा दृढ विश्वास, एउटा आत्मशक्ति नभइकन अनि यति ठुलो आत्मशक्ति सानोतिनोले हुँदैन होइन, नभइकन यति ठुलो एचिभमेन्टहरू पाउन सायद गाह्रो पर्थ्यो।
हजुर
जुन यहाँको एउटा त्यो लगनशीलता, मेहनत छ, पक्कै पनि यहाँले एकचोटि ओलम्पिकमा गएर मात्र होइन कि हाम्रो नेपालीहरू कति खेलहरूको पार्टिसिपेसन मात्र जनाउनुहुन्छ होइन, त्यो मात्रै होइन, सायद यहाँ गएर हामीलाई केही न केही लिएर आउनुहुन्छ भन्ने हाम्रो त होप रहेको छ होइन।
हजुर
यहाँलाई शुभकामना छ त्यसको लागि।
हजुर हस्, thank you so much.
यहाँहरू जस्तो खेलाडीले त्यस्तो सपना देख्नुभयो भने मात्रै हामी सबै नेपालीहरूको सपना पुरा हुने हो यहाँहरूको थ्रुबाट होइन।
हजुर
जस्तै नेपालमा फेन्सिङमाको हामीले क्रियाकलापहरूको कुरा जसरी गऱ्यौँ छोटकरीमा होइन, जस्तै यस्तो भइदिए उस्तो भइदिए भन्नुभयो, यहाँहरूले त सबै देख्नुभएको छ नि त, यहाँहरूले त्यो मैदानमा भोग्दै भोग्दै आउनुभएको छ, ती समस्याहरू यहाँहरू खेलाडीहरू बिच पनि डिस्कसन हुन्छ, प्लस आफैले फिल गरेर आउनुभएको छ नि त होइन।
हजुर हजुर
जस्तै अब कसै न कसैले कहीँबाट होइन यहाँको कुरा, किनभने यहाँहरू जस्तो खेलाडीले दिनुभएका सल्लाह सुझाव त उहाँहरूको लागि एकदमै रिलिभेन्ट हुने गर्छन् होइन, किनभने भोगेर दिएको समस्याको समाधान हो नि त त्यो भनेको।
हजुर
जस्तै नेपाल फेंसिङ सङ्घलाई काहीँ न काहीँ एउटा घचघचाहट पनि सकोस्, कसैले सुन्नुहोस् भन्ने हाम्रो आश रहेको छ होइन। फेंसिङ खेललाई नेपालमा अझ राम्रो र लोकप्रिय बनाउनका लागि चाहिँ यहाँलाई के गर्नु पर्ला जस्तो लाग्छ, यहाँको अनुभवले के भन्छ?
एकजना मान्छेलाई मात्रै प्रायोरिटी नहोस् होइन, जो मान्छेले चाहिँ अपर्च्युनिटी पाइसकेको मान्छेले चाहिँ फेरि पनि अपर्च्युनिटी नपाओस्। जुन सबै ठाउँमा अपर्च्युनिटी एकजना मान्छेले मात्रै पायो भने अरू चाहिँ निराश हुनुपर्छ, त्यो नहोस्। अनि जुन हामीले जुन अभिभावक मानेको छौँ त्यो अभिभावक जस्तो हुनु पर्यो कि छोराछोरी त बाबाआमाको लागि बराबरी हो नि त, तर त्यो हुनु पर्यो भन्ने लाग्छ। अनि सबै मान्छेले दुःख गरेको हुन्छ होइन, तर एउटै मान्छेले एक ठाउँमा मात्रै अपर्च्युनिटी पाओस् कि जुन उसले गरेको चाहिँ मैले यो गरेको थिएँ र मैले यो पाएँ भन्ने होस् होइन। सबै ठाउँमा एउटै मान्छेलाई अपर्च्युनिटी नहोस्, त्यो भयो भने चाहिँ सबैतिरबाट चाहिँ हेर्ने फरक हुन्छ। मेरो सबैको प्यारेन्ट्स हो, एउटा अभिभावक हो भन्ने हुन्छ। र एउटा गेम चाहिँ वर्षमा अनिवार्य गराउनु भयो भने यो चाहिँ एकदम बेस्ट।
हजुर, अन्त्यमा विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न चाहनुहुने सम्पूर्णका लागि के टिप दिन चाहनुहुन्छ र यहाँलाई अनिता भनेर चिन्नुहुने र फेंसिङ खेललाई माया गर्नुहुने सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त हेल्थ कन्डिसन नै हो, ट्रेनिङ गर्नु पऱ्यो होइन, फिट राख्नु पऱ्यो आफ्नो हेल्थ, अब फिट हुनु पऱ्यो। अनि त्यसपछि चाहिँ अब जसरी नै सगरमाथा जाँदा 35-40 लाख लाग्छ भने त नर्मल कुरा हो होइन, नर्मल।
हजुर, फाइनेन्सियली पनि प्रिपेयर हुनु पर्यो।
हजुर, मेन चाहिँ त्यही हो, त्यो पनि प्रिपेयर हुनु पऱ्यो। त्यसपछि इक्विपमेन्टहरू चाहिँ तयारी गर्नु पऱ्यो। अनि मेन्टल्ली र फिजिकली दुइटै फिट हुनुपर्छ मान्छेमा चाहिँ।
हजुर,
जस्तै अब माथि गयो कोहीले, अब त्यहाँ लासहरू देखिरहेको हुन्छ, त्यो कुराहरूले चाहिँ डिमोटिभेट नहोस् कि म यस्तो हुन्छु, म फर्किन्छु भन्ने। कतिपय मान्छेहरू त म हामीसँग गएको साथीहरू त नि पनि फर्किनु भयो कि म यो कुराले फर्किन्छु भनेर फर्किनु भएको छ, त्यो त्यस्तो हुनु भएन।
इमोसनल्ली पनि एकदम स्ट्रङ हुनु पर्यो।
हजुर, स्ट्रङ हुनु पऱ्यो। अनि त्यसपछि के हो भन्दाखेरि चाहिँ हिमाल त्यहीँ हुनुहुन्छ होइन, हिमाल जहाँ छ त्यहीँ छ, तर हामीले देखेको सपना पुरा गर्नलाई चाहिँ के भन्छ त्यो देखेको सपना पुरा गर्नलाई चाहिँ त्यो आतुर गर्नु भएन, हुन्छ नि, आतुर गर्नु भएन, बिस्तारी चाहिँ पुरा गर्नु पऱ्यो।
हजुर
जस्तै सपना देखिसकेपछि सपना देख्नलाई पनि निदाउनुपर्छ भन्छ नि एउटा, त्यस्तै सबैको सपना त हुन्छ, तर सपना पुरा गर्नलाई पनि आफू स्ट्रङ हुनुपर्छ।
हजुर हजुर, यहाँले विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरेर एउटा जुन नारा लिएर जानुभएको थियो होइन, त्यो नारा पनि सायद सम्बन्धित निकाय व्यक्तिहरूको कानमा परोस् र छिटै पुरा होस् होइन।
हजुर हजुर
एकदमै ठुलो एउटा बोझ लिएर जानुभएको थियो यहाँ होइन, सबैजना एउटा महिलाको प्रतिनिधित्व गरेर त्यो पनि पुरा होस्। प्लस यहाँको अहिले यति धेरै देख्नुभएको ठुलो सपना पुरा भयो, प्लस अब यहाँको सपना लगभग मैले बुझिसकेको छु ओलम्पिकसम्मको होइन, यो सपना नै पुरा भएर फेरि पनि हामी कुराकानी गर्न पाऊँ, कुराकानी गर्दै गर्छौँ।
हजुर,
हस्, यहाँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामनासहित यहाँको अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
thank you, thank you so much.
हस् त, आजको लागि भने अनिताजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।